धरणी गर्भसम्भूतं विद्युत कान्ति समप्रभं कुमार शक्त्यस्तन्तं मङ्गलं प्रणमाम्यहम्। सम्पूर्ण विघ्नहर्ता मङ्गलकर्ता कुनै गुरु गणेशमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै रेडियो, मोबाइल सेट तथा टिभी सेटका साथसाथमा यहाँहरूको मिरमिरेसँगै यहाँहरूको दिनचर्या के कसरी बित्दैछ सम्पूर्ण जानकारी गराउने उद्देश्यले हामी उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल मङ्सिर 11 गते मङ्गलबार, तदनुसार 26 नोभेम्बर 2024, मार्ग कृष्ण पक्ष एकादशी तिथि 53 घडी 38 पला उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। हस्ता नक्षत्र 57 घडी 49 पला पर चित्रा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादी योगमा प्रीति योग, पवादी करणमा वायवकरण। आज बिहान सूर्योदय 6 बजेर 35 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा हुनेछ। आज 2 बजेर 31 मिनटदेखि 3 बजेर 5 मिनटसम्म राहुकाल रहेको छ भने यमघण्टकाल 9 बजेर 13 मिनटदेखि 10 बजेर 32 मिनटसम्म रहेको छ। गुलिका काल 11 बजेर 52 मिनटदेखि 1 बजेर 11 मिनटसम्म रहेको छ भने अभिजित मुहुर्त 11 बजेर 29 मिनटदेखि 12 बजेर 11 मिनटसम्म रहेको छ। आज आइतबारदेखि शनिबारसम्मको मध्यमा मङ्गलबार, चन्द्रमा कन्या राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। सबैभन्दा पहिला मेष राशि। व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। बोलीमा कठोरता आउनेछ। मान सम्मानमा आघात पुग्नेछ। पारिवारिक कलह बढेर जानेछ। शैक्षिक क्षेत्रमा प्राप्त असफलताले मनमा चिन्ता बढेर जानेछ। वृष राशि। वृष राशि भएका जनहरूका लागि आजको दिनमा थोरै कुरामा विवादको सामना गर्नुपर्नेछ। सन्तान पक्षबाट केही विरोध आउनाले मानसिक तनाव बढ्ने देखिन्छ। लेनदेनमा विवाद आउनेछ। शिक्षा क्षेत्रमा प्राप्त असफलताले गर्दा मनमा चिन्ता बढेर जानेछ। मिथुन राशि। मिथुन राशि भएका जनहरूका लागि आजको दिनमा लामो समयदेखि रोकिएको काम बन्नाले मनमा हर्ष बढ्ने योग रहेको छ। गरिरहेको काममा सफलता मिल्नेछ। साथीभाइ इष्टमित्रको प्यारो बनिनेछ। जागिरमा पदोन्नतिको योग रहेको छ। लामो समयदेखि चलिरहेको विवादको अन्त भएर जानेछ। कर्कट राशि। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट मनज्ञ धनलाभ गर्ने योग रहेको छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। धार्मिक कार्यमा सफलता मिल्नेछ। नयाँ कार्यको थालनी हुने योग छ। सिंह राशि। सवारी साधनबाट जोगिनु पर्नेछ। गरिरहेको काममा बाधा आउनेछ। शरीरमा आलस्यता बढ्ने देखिन्छ। लामो दूरीको यात्राको योग रहे तापनि केही विवादको सामना गर्नुपर्नेछ। आय आर्जनमा कमी हुने देखिन्छ। कन्या राशि। कन्या राशि भएका जनहरूका लागि आजको दिनमा बोलीको प्रभाव बढेर जानेछ। आयार्जनमा वृद्धि हुनेछ। धार्मिक कार्यमा सहभागी भइनेछ। साथीभाइको सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ।
तुला राशि, पारिवारिक कलहले आयमा कमी आउनेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने देखिन्छ। गरिरहेको काममा बाधा आउनेछ। विश्वास गरेकाबाट धोका हुनाले मनमा नैराश्यता उत्पन्न हुनेछ। शिक्षा क्षेत्रमा कमी आउनाले मानसिक तनाव बढ्ने देखिन्छ। वृश्चिक राशि, थोरै कुरामा विवादको सामना गर्नुपर्नेछ। घरायसै समस्याले सताउनेछ। आफन्तमा वैरभाव आउनेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। बोल्दा विचार पुर्याउनु पर्ने देखिन्छ। धनु राशि, लामो समयदेखि तोकिएका कामहरू पुरा भएर जानेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। वैदेशिक कार्यमा सुधार भएर जानेछ। आफन्तको सहयोग मिल्नाले मनमा खुसी छाउनेछ। मकर राशि, लेनदेनमा विवादको सामना गर्नुपर्नेछ। साथीभाइमा कलह बढेर जानेछ। राज्य पक्षबाट केही विवादको सामना गर्नुपर्नेछ। झुट्टा आरोपहरू लाग्न सक्नेछन्। धनमाल हराउन सक्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि, सवारी साधनबाट जोगिनु पर्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। चर्मरोग सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। झुट्टा मुद्दाको सामना गर्नुपर्नेछ। अन्तमा मीन राशि। मीन राशि भएका जनहरूका लागि आजको दिनमा आयमा वृद्धि, कार्यमा प्रगति हुनाले मनमा खुसी छाउनेछ। लगनशीलताले ठुला व्यक्तिको प्रशंसनीय पाइनेछ। सामाजिक कार्यमा मन जानेछ। आकस्मिक धन लाभ हुने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुहोला। राशि मार्ग निर्देशक मात्रै हो। हस्त हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै प्राविधिक रूपमा सहयोग गर्नुहुने राज तिमल सेनालाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।